प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
तिमी बिना यो हावा पानी रोकिए झैँ लाग्छ। नवीन प्रोडक्सनको गीतले हामीलाई प्रेरणा दिन्छ। तिमी नै हाम्रो आशा र भरोसा, तिमी नै हाम्रो विश्वास।
नवीन प्रोडक्सनको प्रेरणासँगै बढेको छ हाम्रो आत्मविश्वास।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। फेरि एउटा नयाँ बिहानीको सुरुवात भएको छ र यो नवबिहानीको सुरुवातसँगै हामी यहाँहरूको माझमा जोडिन आइपुगेका छौँ। विगत केही दिन यतादेखि केही साथीहरूले यो कुण्डलीको हरोस्कोपको सब्जेक्टमा केही कन्टेन्टहरू बनाइदिएको भए हामीलाई त्यस सम्बन्धी कुराहरूमा थप अपडेट राम्रोसँग मिल्ने थियो भन्ने फिडब्याक दिनुभएको छ र आज हामी यसै सम्बन्धमा केही चिन्तन मननहरू यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। वास्तवमा यो कुण्डली, हरोस्कोप, यो एस्ट्रोलोजी एउटा गुगल म्याप जस्तै हो। जसरी हामी कुनै नयाँ ठाउँमा जानु पर्यो भने, कुनै नयाँ डेस्टिनेसनमा ट्राभल गर्नु पर्यो भने, यदि त्यो ठाउँको लोकेसन हामीलाई राम्रोसँग जानकारी छैन भने हामी पहिला गुगलमा सर्च गर्छौँ त्यसको लोकेसनलाई र हामी गुगलमा सर्च गरेर एउटा माइन्डमा यस्तो खालको चित्र बनाउँछौँ कि यो लोकेसन यहाँबाट सुरु हुन्छ र यो वेलाई क्याचअप गरेपछि हामी त्यो डेस्टिनेसनमा पुग्छौँ र यसरी त्यो गुगल म्यापको सहाराले हामी आफ्नो डेस्टिनेसनसम्म पुग्छौँ। वास्तवमा भन्ने हो भने यो कुण्डली, हरोस्कोप यानि कि एस्ट्रोलोजी वास्तवमा यही गुगल म्याप जस्तै हो। जसरी गुगल म्यापले एउटा बाटो त देखाउन सक्छ, एउटा डेस्टिनेसनमा जाने फन्डामेन्टल वे त देखाउन सक्छ, तर त्यो गुगल म्यापले देखाए जस्तो नै तर त्यो गुगल म्यापले देखाए जस्तो सहज र सरल पक्कै पनि त्यो डेस्टिनेसनमा पुग्नका लागि त्यो यात्रा सहज हुँदैन र विभिन्न बाधा अवरोधहरू अवश्य पनि त्यो जर्नीमा आउँछन् नै। र वास्तवमा भन्ने हो भने त्यो एउटा जस्ट एउटा रोड म्याप, एउटा डेस्टिनेसनमा पुग्ने एउटा यात्रा तय गर्ने एउटा माध्यम मात्रै को रूपमा हामी लिन सक्छौँ। त्यहाँसम्म यसरी पुग्न सकिन्छ भन्ने एउटा चित्र हाम्रो मानस पटलमा आउँछ, त्यसरी त्यसलाई हामी लिन सक्छौँ। र ठिक त्यसै गरी यो कुण्डली, यो हरोस्कोप यानि कि एस्ट्रोलोजी पनि वास्तवमा भन्ने हो भने गुगल म्याप जस्तै हो। त्यसले एउटा रोड म्याप त दिन्छ हामीलाई, एउटा बाटो त हामीलाई देखाउँछ नै, तर वास्तवमा जसरी हामी गुगल ड्राइभले देखाएको बाटोको यात्रा तय गर्दै डेस्टिनेसनमा जाने प्लान गर्छौँ, तर जब हामी ड्राइभ नै गरिरहेको हुँदैनौँ अथवा हामी त्यहाँसम्म पुग्नुको लागि त पहिला हामीले गाडी निकाल्नु पर्यो, बाटोमा ड्राइभ गर्नु पर्यो, अनि त्यो ड्राइभ गर्ने जुन ड्राइभिङको जर्नी हुन्छ, त्यो जर्नीमा कति बाधा अवरोधहरू आइपर्छन्, त्यो त हामी जब यात्रामा निस्कन्छौँ र यात्राको क्रममा नै अनुभव हुने कुराहरू हुन्। त ठिक त्यसै गरी यो कुण्डली जुन हामी अहिले यो विवाहको मौसम छ र स्पेसली यो विवाहको मौसममा हाम्रो गाउँघरमा, हाम्रो सहर बजारमा कुण्डली देखाउने, चिना देखाउने र केटा पक्ष र केटी पक्षको चिनालाई म्याच गराएर के कस्ता गुणहरू मिल्छन् र आगामी उहाँहरूको सँगसँगैको त्यो जीवनको यात्रा कस्तो खालको हुन्छ, जुन एउटा विवाह गर्नुभन्दा अगाडि जुन एउटा कुण्डली देखाउने चलन प्रचलन हाम्रो समाजमा छ र त्यसले एउटा मानसिक रूपमा मानिसहरू तयार हुन्छन् कि यस्ता यस्ता खालका गुणहरू उहाँहरूको बिचमा मेल खान्छन्, यस्ता खालका गुणहरू मेल खाइरहेका छैनन्, तर पनि यसरी जान सकिन्छ भन्ने एउटा जुन चित्र मानस पटलमा बनाइरहेका हुन्छन्। वास्तवमा भन्ने हो भने गुगल म्यापले जसरी बाटो देखाएर हामी त्यो डेस्टिनेसनमा पुग्छौँ, त्यसै गरी यो कुण्डलीले पनि हामीलाई एउटा रोड म्याप त अवश्य दिन्छ नै, तर वास्तवमा यदि हामीले गुणहरू मिलेकै भरमा, सबै 36 का 36 गुणहरू केटा पक्ष र केटी पक्ष मिलेकै भरमा त्यो जीवनको यात्रा सहज र सरल हुन्छ भन्ने पक्कै पनि होइन। जसरी अघि हामीले इक्जाम्पल दिएको, गुगल म्यापको सहाराले हामी डेस्टिनेसनमा जब निस्कन्छौँ, तर त्यो ड्राइभ गर्ने जर्नीमा हामी कसरी ड्राइभ गर्छौँ, रोडको अवस्था कस्तो छ, हामी कुन हिसाबले स्पिडलाई कायम गर्छौँ ड्राइभिङ गर्दाखेरि, बाटोमा के कस्ता अवरोधहरू आइपर्छन्, ती सबैलाई छिचोल्दै पार गर्दै हामी त्यो डेस्टिनेसनसम्म पुग्छौँ, किनकि हामीलाई अलरेडी नै एउटा वृत्तचित्र मानसपटलमा आइसकेको हुन्छ कि यो वेबाट त्यहाँसम्म पुगिन्छ। गुगल म्यापले हामीलाई त्यो दिशा दिएको हुन्छ। ठिक त्यसै गरी नै यो कुण्डलीले पनि हामीलाई एउटा रोड म्याप त दिन्छ, एउटा वृत्तचित्र त हामीलाई दिन्छ, त्यहाँसम्म जीवनको यात्रामा यसरी पुगिन्छ, यति धेरै कुराहरू मिलिरहेका छन् र यी कुराहरूलाई मिलाउनको लागि यस्तो गर्नुपर्छ भन्ने एउटा रोड म्याप त पक्कै दिन्छ। तर हामीले त्यो यात्रामा, जीवनको त्यो यात्रामा जसरी अघि हामीले उठाएको गुगल म्यापको सन्दर्भ र ड्राइभिङको सन्दर्भ जुन हामीले जोडेका थियौँ, त्यसरी नै जीवनको यात्रामा हामी के कसरी एकअर्कामा सामञ्जस्यता कायम गरेर, एकअर्काका कुराहरूमा कम्प्रोमाइज गरेर र एकअर्कामा मिलेर कसरी जिन्दगीको यात्रा अगाडि बढाउँछौँ, वास्तवमा त्यसमा बढी निर्भर हुने गर्छ। जसरी गुगल म्यापले देखाएको जुन एउटा क्लियर रोड म्याप हुन्छ, त्यो वास्तवमा हिँड्दै जाँदा जस्तो सहज र सरल हामीले गुगल म्यापमा देखेका थियौँ त्यस्तो नहुन पनि सक्छ। ठिक त्यसै गरी यदि कुण्डलीमा सबै कुराहरू मिलेका छन्, सबै गुणहरू 36 का 36 गुणहरू केटा पक्ष र केटी पक्षका मिलेका छन् भने पनि यदि हामीले जीवनको यात्रालाई एक आपसमा मिलेर सहज तरिकाले चलाउन सकेनौँ भने ती 36 का 36 गुणहरू मिल्दाखेरि पनि जीवनको यात्रामा कठिनाइहरू अवश्य आइपर्छन्, बाधाहरू अवश्य आउँछन् र सोचे जस्तो र कामना गरे जस्तो यात्रा सहज र सरल नहुन पनि सक्छ। त्यसैले साथीहरू, जसरी कुनै ठाउँमा पुग्नुभन्दा अगाडि हामी डेस्टिनेसनको लागि गुगल म्यापलाई पटक हेरेर मानसपटलमा एउटा तस्बिर बनाउँछौँ, त्यसरी नै जिन्दगीको सुरुवात गर्दाखेरि जब हामी कुण्डली हेर्छौँ, स्पेसल्ली विवाहको समयमा, विवाह हुनु पूर्व जसरी हामी कुण्डली देखाएर एउटा चित्र मनमा बनाउँछौँ, मानसपटलमा एउटा चित्र कायम गर्छौँ र यसमा हामी के कुरामा क्लियर हुनुपर्छ भने वास्तवमा यो कुण्डली, हरोस्कोप यानि कि एस्ट्रोलोजी एउटा साइन्स हो। पक्कै पनि कुराहरू केही हदसम्म मिल्छन् नै र साइन्स हो, मिल्नुपर्छ नै। तर यदि हामीले जीवनको यो यात्रामा आपसी समझदारी, एक आपसमा तमाम आउने बाधा अवरोधहरूलाई एक आपसमा छलफल गरेर, एक आपसमा डिस्कस गरेर जसरी हामी मिलेर अगाडि बढ्दैनौँ, तब त्यो हामी यात्रामा अगाडि पुग्न सक्दैनौँ। र ठिक त्यसै गरी गुगल म्यापले देखाएको रोड म्यापबाट हामी ड्राइभिङ गरेर डेस्टिनेसनमा जान त निस्कन्छौँ, तर बिच बाटोको जुन जर्नी हुन्छ, जुन यात्राको क्रम हुन्छ, त्यसमा निर्भर हुन्छ कि हामीले कसरी ड्राइभिङ गर्छौँ, बाटोको अवस्था कस्तो छ, हामीले के कस्ता सावधानीहरू अपनाउँछौँ र यी सबै कुराहरूको सामञ्जस्यतालाई मिलाएर हामी डेस्टिनेसनमा पुग्छौँ। ठिक त्यसै गरी जीवनमा पनि यहाँहरू भन्न सक्नुहुन्छ, कुण्डली हेराउँदा, चिना हेराउँदा त सबै 36 का 36 गुणहरू एक आपसमा मिलेका छन्, सबै कुराहरू क्लियर छन्, डेस्टिनेसन क्लियर छ भनेर जुन एउटा मेन्टालिटी बनाउनुहुन्छ, त्यो पोजिटिभ थट त राख्नु एकदमै राम्रो हो। तर वास्तवमा जीवन त्यति सहज र सरल भन्ने पक्कै छैन। त्यो जीवनको यात्रामा जब हामी अगाडि बढ्छौँ, त्यो टोटली तिनै नवविवाहित जोडीमा निर्भर रहन्छ कि त्यो जीवनको यात्रा, त्यो डेस्टिनेसन कसरी अगाडि बढ्छ, त्यो जीवनको यात्रा त्यो डेस्टिनेसनमा पुग्नका लागि कसरी अगाडि बढ्छ, वास्तवमा त्यो नवविवाहित जोडीमा नै निर्भर हुन्छ कि उहाँहरूले कसरी आफ्नो यात्रालाई तय गर्नुहुन्छ। कुण्डलीले त एउटा रोडम्याप त देखाइसकेको हुन्छ, तर हामीले त्यो यात्रामा हिँड्ने क्रममा के कसरी एक आपसमा मिलेर त्यो यात्रामा आउने सम्पूर्ण बाधा अवरोधहरूलाई छिचोल्दै पार गर्दै हामी कसरी एकले अर्कालाई सहयोग गर्दै यात्रामा अगाडि बढ्छौँ, त्यसमा बेसिकली मुख्यतः निर्भर हुने गर्छ कि हाम्रो आगामी यात्रा, यो जिन्दगीको नयाँ यात्रा कहाँसम्म पुग्छ, कसरी सहज रूपमा त्यहाँसम्म पुग्न सकिन्छ, त्यसमा पूर्ण रूपमा निर्भर हुन्छ। त्यसैले साथीहरू, कुण्डलीमा छत्तीसै छत्तीस गुण मिलेको छ भनेर जसरी हामी हौसिन्छौँ, जसरी हामी खुसी हुन्छौँ, एउटा पोजिटिभ वेबाट हेर्दाखेरि that's very good. तर वास्तवमा गुण मात्रै मिलेर त्यस्तो हुँदैन। जसरी हामीले डेस्टिनेसनमा पुग्नका लागि अघि गुगल म्यापको सहारा लिएर हामीले जुन जाने तयारी गरेका थियौँ, तर जब हामी ड्राइभिङ राम्रोसँग गर्दैनौँ, सेफ्टी ड्राइभिङ गर्दैनौँ र त्यो बाटोमा आउने बाधा अवरोधहरूलाई छिचोल्दै त्यहाँसम्म जाने साहस गर्दैनौँ, हामी गन्तव्यसम्म पुग्दैनौँ। ठिक त्यसै गरी यदि कुण्डलीमा चिनामा सबै कुराहरू मिलेका छन्, दुवैतर्फबाट सबै कुराहरू राम्रोसँग मिलेका छन्, यानि कि डेस्टिनेसन क्लियर छ, तर टोटली त्यो जीवनको यात्रा कस्तो बनाउने भन्ने कुरा सम्पूर्ण रूपमा ती नवविवाहित जोडीमा नै निर्भर हुन्छ कि उहाँहरूले एक आपसमा कसरी मिलेर जीवनको यात्रामा अगाडि बढ्नुहुन्छ, त्यसमा टोटली डिपेन्ड हुन्छ। त्यसैले साथीहरू, यी कुराहरूलाई यसरी चिन्तन मनन गरौँ, यसरी बुझौँ, ताकि हामीलाई हाम्रो जीवनको यो यात्रामा अगाडि बढ्न सहज होस्, सरल होस्। यो शुभ बिहानीमा यही पवित्र सन्देश यहाँहरूको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी बिदा चाहन्छौँ। नमस्कार, जय नेपाल।
नवीन प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
तिमी बिना यो हावा पानी रोकिए झैँ लाग्छ। नवीन प्रोडक्सनको गीतले हामीलाई प्रेरणा दिन्छ। तिमी नै हाम्रो आशा र भरोसा, तिमी नै हाम्रो विश्वास।
नवीन प्रोडक्सनको प्रेरणासँगै बढेको छ हाम्रो आत्मविश्वास।